छौँ तिर्सनाले बनाएको। Welcome back to my channel र आज स्वागतम यहाँ मेरो यो खोमबहादुर ब्लगमा। र सबै अहिले चाहिँ नि हाम्रो 9 बजे छ होला गाइजहरू, लगभग लगभग। र हामी चाहिँ पकौडाको सानो भिडियो हजुर समक्ष प्रस्तुत गर्न लाग्छौँ। लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला गाइज। ल, धन्यवाद। Master chef.
हालेको नि, हेर न।
के खाना
हालेको के?
यता हेर त।
के खाने भए ब्रस गरेर आइज, नत्र भने नखा।
मिठो छ, आइज। सेम आलु चप झैँ भयो।
ब्रस त गर्नु पर्यो के रे?
आहा, खाएको।
खाना खा।
चाँडो ब्रस गरेर आइज।
तातो छ।
यसलाई खाने भए त गर्नु पर्यो नि।
के भने हा?
एकै गर्छु।
सेम आलु चप झैँ भयो। बर्गारको आलु चप क्या।
अरू पकौडा खान लागि भल्लो गयो कि।
खानु का अभी भयो।
बनाएको सामान त केही भएन।
हँ?
जाडोमा आज चाहिँ नि छुट्टीको दिन है, गुरुङ लोसारमा। ह्याप्पी गुरुङ लोसार। म खोमबहादुर दर्लामी। आज हामीले पकौडा खान लागिरहेछौँ तिर्सनाले बनाएको। मिठो छ गाइजहरू, मिठो छ, एकदम राम्रो हो। चिल्लो छैन धेरै, हेल्दी, घरमै बनाउँछौँ हामीले, प्रायः जसो घरमै बनाउँछौँ गाइजहरू। अस्ति पकौडा ए मोमो पनि खाइयो, अहिले हिजो बङ्गुरको भुटुवा यहीँ खाइयो है। आज चाहिँ नि पकौडाको टाइम गाइजहरू। मिठो छ गाइज। लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला।
बाबु, चिसो हुन्छ अरे।
अझै आउने भिडियोमा चाहिँ नि नयाँ कुरा ल्याउन कोसिस गर्नेछु।
ल्याइदिन्छु कसलाई?
हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ कमेन्ट मार्फत बताउनु होला र लाइक, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनु होला गाइजहरू।
के? दुध हालिदिएको थालमा।